मेरो जीवनबाट जाने भइजाऊ तर अन्तिम पल्ट। यो गीतलाई लिएर चाहिँ अब मान्छे मर्यो अरे होइन, अनि मान्छे मर्यो भन्ने कुराहरू आएको, अनि
कतिजनासम्म?
अलिकति कमेडी कलाकारहरू जति हुनुहुन्छ उहाँहरूले डम्बर नेपालीको चाहिँ नियत खराब छ। आज आकाशमा एउटा तारा देखिन भन्दा धेरै पहिला कम्पोज गरेको चाहिँ अन्तिमपल्ट भेट्न आऊ।
तर अन्तिमपल्ट भेट्न आऊ गीतको त्यो हाइटले थिचेको हो, त्यसको वेटले थिचेको हो तपाईँलाई?
जब साँझ पर्छ तिम्रो याद बढ्छ किन यस्तो हुन्छ मलाई, मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई। अहिलेसम्म त्यो गीतको कारणले नै रहेको छु होइन, तर आर्थिक रूपमा कसले कमायो कति कमायो त्यो कमाउनेलाई नै थाहा छ, मलाई थाहा छैन। किनकि मेरो स्वेटर फाटेको, मेरो स्वेटर फाटेको, माया लाग्छ धेरै तिम्रो होइनौ ढाँटेको।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। म हुँ प्रभात र हामीसँग एकजना यस्तो गायक हुनुहुन्छ जसको गीत कहीँ न कतै कुनै समय तपाईँले असाध्यै सुन्नुभएको होला। अझ अलिकति अगाडिको समयका एउटा दर्शकहरूले, एउटा श्रोताहरूले असाध्यै मन पराएको गीत हो तर अन्तिमपल्ट भेट्न आऊ। ओके, यो गीत नसुन्ने कोही पनि हुनुहुन्न र त्यसैका सर्जक, त्यसैका रचनाकार, त्यसैका सङ्गीतकार र गायक डम्बर नेपालीलाई मैले आफ्टर लङ टाइम भेट्ने मौका पाएको छु। यो गीतकै बारेमा कुराकानी गर्न चाहन्छु। हुन त जसले प्रेम वियोग खेपेका छन् उनीहरूको लागि एउटा फेभरेट प्लेलिस्टमा बस्ने नाम हो गीत हो तर अन्तिमपल्ट भेट्न आऊ। र अन्तिमपल्ट होइन, मैले पहिलोपल्ट भेटेको छु। डम्बरजी, के छ हालखबर?
हजुर एकदमै ठिक छ।
तपाईँलाई हामीले यो गीत सुनिसकेपछि जसले जति दर्शकहरूले, श्रोताहरूले मनमा राख्नुभयो, त्यसपछि बिचमा चाहिँ डम्बर नेपालीलाई भेट्नै गाह्रो भयो। के गर्दैछ डम्बर नेपाली?
अब खासमा भन्नुपर्दाखेरि त यो म्युजिक फिल्ममै नै अब निरन्तर आइ नै राखेको छु होइन, तर पछिल्लो समयमा चाहिँ म अलिकति प्रोग्राममा बढी, म्याक्सिमम् प्रोग्रामहरूमा बढी आबद्ध भएँ होइन। केही गीतहरू गरे पनि मिडियामा त्यति राम्रो तरिकाले चाहिँ आउन सकेन गीतहरू होइन, सिधा भन्नुपर्दा। र बढी जस्तो चाहिँ प्रोग्राममा व्यस्त भएँ। अब नेपाली सिङ्गर, नेपाली प्रोग्रामहरू कहिले देश कहिले विदेशमा पनि यसो अवसरहरू पाइयो होइन, त्यो भएर जस प्रोग्राममै आबद्ध रहेँ भनौँ न।
र सँगसँगै डम्बर नेपालीको चर्चा कन्टिन्यू नरहनुमा कतै तर अन्तिमपल्ट भेट्न आऊ गीतको त्यो हाइटले थिचेको हो, त्यसको वेटले थिचेको हो तपाईँलाई?
हुनको लागि त मैले पनि त्यो फिल गरेको कुरा चाहिँ के हो भने, जब एउटा सिङ्गरको एउटा गीत एकदमै बढी आइसकेपछि त्यो सिङ्गरलाई नै त्यो आफ्नै गीत पनि चुनौती हुँदो रहेछ कि। किनभने मैले एकदम बढी फिल गरेको कुरा हो यो। जस्तो मेरो अन्तिमपल्ट भेट्न आऊ पछाडि धेरै गीतहरू आए, कि छाडा उसलाई कि मार मलाई, बिग्रेको मान्छेको भत्केको घर, तिम्रो पाउजु बजेर थाहा पाए अरूले, म मान्छे नेपाली मेरो माया नेपाली होइन, यी धेरै गीतहरू आए। यसको अलावा मैले मुभीहरूमा पनि काम गरेँ। बितेका पल भन्ने फिल्ममा जब साँझ पर्छ तिम्रो याद बढ्छ मेरो आफ्नो शब्द सङ्गीत थियो होइन। र अब सबैलाई के लाग्ने भने फेरि अन्तिमपल्ट जस्तो आएन नि, अन्तिमपल्ट जस्तो आएन नि भन्ने कुराहरू चाहिँ म्याक्सिमम् मैले त्यो धेरैभन्दा धेरै सुनेको शब्द हो होइन। र एकदम सत्य पनि हो र तपाईँले सही सोध्नु पनि भएको हो। आफ्नो काम आफैलाई भार भइदिँदो रहेछ कहिले कहिले, तर अझ च्यालेन्ज भयो होइन। र मैले काम गर्न चाहिँ छोडेको छुइनँ, काम गरिरहेको छु। अलिकति काठमाडौँ बाहिर प्रोग्राममा बढी हिँड्ने भएको हुनाले सबैतिर चाहिँ अब मिडिया एभाइलेबल नभएको पनि ठाउँहरू हुन्छ कतिपय होइन। अहिले त अब धेरै नै छ भनौँ होइन, केही समय अगाडि, केही वर्ष अगाडि त्यो भएर पनि अलिकति ग्याप जस्तो चाहिँ देखिएको हो।
एउटा भनाइ छ, ताजमहल एकदम चर्चित ताजमहल रहेको छ। त्यो ताजमहल निर्माण गर्न लगाइसकेपछि त्यहाँको शासकले योभन्दा अर्को ताजमहल र योभन्दा अर्को क्रिएसन नगरोस् भनेर त्यो जसले बनाउनु भएको उसको हात काटिएको थियो भन्ने कुरा थियो कि होइन। मतलब एउटा यस्तो सिर्जना दियो, त्यो सिर्जनापछि जतिसुकै सिर्जनाहरू बन्दा पनि डम्बर नेपालीको भएन, पुगेन, त्यो खालको गीत बन्दा पनि तपाईँलाई जस दिएनन् हो दर्शकले, त्यो जस नदिएको, मिडियाले पनि जस नदिएको, दर्शकले पनि जस नदिएको।
हजुर, मिडियाले जस नदिएको भन्नाले पनि कस्तो भने अब मिडियाले जस दिएको हो, मिडियाको सपोर्टको कारण मिडियामा केही कुराहरू राख्ने अवसर पाएर नै आजसम्म डम्बर नेपाली डम्बर नेपाली नै भएर नै बाँचेको छ। सही कुरा त हो होइन। तर जे सबैको जिज्ञासा के चाहिँ रह्यो र मैले पनि धेरै मात्रामा सुन्न पर्ने शब्द चाहिँ के भयो भने अन्तिमपल्ट भेट्न आऊ जस्तो भएन नि भन्ने कुरा चाहिँ मैले म्याक्सिमम् सुन्नु परेको शब्द हो। तर त्यस्तै भएन, तर मैले काम गर्न छोडेको छुइनँ।
Okay, exactly. र अहिले हामी तपाईँको अर्को एउटा नयाँ गीत लन्चिङ टाइममा छौँ होइन, त्यो गीतको बारेमा पनि कुराकानी गरौँला। सम्भवतः 64तिर हुनुपर्छ होइन, तर अन्तिमपल्ट भेट्न आओ, त्यो एउटा सक्सेसमा थियो त्यो गीत।
64 हो।
त्यो गीत हर कोहीको मोबाइलमा थियो र हर कोहीले आफ्नो प्रेम वियोगसँग त्यसलाई साझेदारी गर्थ्यो र त्यो गीतमा सुनेर डुब्थे उनीहरू। त्यो सफलतालाई अलिकति यसो फर्केर हेरौँ न, कस्तो थियो,
त्यति बेलाको अब त्यो माहौल होइन, सिधा भन्नुपर्दा त्यति बेलाको त्यो माहौल, त्यति बेलाको मिडिया, अनि अझ अन्तिमपल्ट भेट्न आऊ भन्ने गीत त त्यो अडियोको जमाना हो होइन। अब अहिले त भिडियो आएर पनि अरू के आइसक्यो, अरू के आइसक्यो, नयाँ नयाँ धेरै कुराहरू आइसक्यो। अब अन्तिमपल्ट भेट्न आऊ चाहिँ सफा शुद्ध भन्नुपर्दा अडियोको जमाना थियो होइन। जति बेला
त्यसले कति कमाएको थियो?
कमाउनु त एउटा सिधा भन्नुपर्दाखेरि म म्युजिक फिल्डमा रहन चाहन्थेँ, टिक्न चाहन्थेँ, अहिलेसम्म त्यो गीतको कारणले नै रहेको छु होइन। तर आर्थिक रूपमा कसले कमायो, कति कमायो, त्यो कमाउनेलाई नै थाहा छ, मलाई थाहा छैन। सिधा भन्नुपर्दा
भनेपछि के तपाईँले रोयल्टी अथवा त्यसको पारिश्रमिक नपाएको हो?
केही पनि पाएको छैन अहिलेसम्म त। अब त्यो सिआरबिटी कसले खाइरहेको छ, कम्पनीको नाममा छ भन्छ, कम्पनीले 5 वर्ष कन्ट्याक्ट, कति वर्ष कन्ट्याक्ट भन्ने कुरा थियो। गीत निस्केको 12, 13, 14 वर्ष भइसक्यो अहिले त होइन। अब मैले पनि त्यो गीत चाहिँ अहिले मैले आफै गीत गाएर चाहिँ फेरि युट्युबमा राख्ने बित्तिकै म्युजिक नेपालको चाहिँ त्यो एउटा हटा भन्ने एउटा म्यासेज आइहाल्छ होइन। अनि यो गीत, यो भित्री कुराहरू धेरै रहेछ जुन कुरा हामीले बुझ्दै नबुझिकन पहिला गीतहरू रेकर्ड गऱ्यौँ होइन।
तपाईँले कसलाई दिनु, कुन कम्पनी मार्फत दिनुभएको थियो?
मेरो फर्स्टमा यो रिबेल क्रिएसनसँग भएको हो।
भनेपछि रिभेल क्रिएसन अहिले अस्तित्वमा छ कि छैन?
जस अब रिबेल क्रिएसन त छ, तर मसँग चाहिँ त्यति कन्ट्याक्टमा छैन। जस अब केही दिनभित्रमा सायद कन्ट्याक्टमा आउने कुरा भइरहेको छ मेरो चाहिँ, या त म त्यो प्रोसेसिङमा जाँदैछु।
ओके। र त्यसले दिएको सफलता, मैले तपाईँको एउटा कन्सर्ट हेर्न पाएको थिएँ, त्यसमध्येमा एउटा दर्शक म पनि थिएँ। तर अन्तिमपल्ट भेट्न आऊ सायद त्यो 65 सालतिर हुनुपर्छ, त्यही 64कै अन्त्य उतार्द समयमा हो, फागुन महिनाको समय थियो क्यार, त्यो बर्दिवासको कन्सर्ट थियो। तपाईँले तर अन्तिमपल्ट भेट्न आओ भन्ने गीत गाउँदाखेरि once more once more once more भनेर
त्यो गीत भर्खर आएको थियो त्यति बेला बर्दिवासको त्यो प्रोग्राममा म लगायत हाम्रो क्रान्ति आले, मनोज गजुरेल दाईहरू हुनुहुन्थ्यो होइन। एकदमै राम्रो भएको थियो र त्यो मेरो त्यति बेला मलाई लाग्छ त्यो फर्स्ट फर्स्ट प्रोग्राम पनि हो त्यो गीत आइसकेपछि। देश समग्रमा बबाल भएको थियो।
त्यो गीत सुनेर होइन, त्यो त अलिकति के भन्छ नि, फलामले फलाम काट्छ भन्छ नि, दुःखलाई शान्त पनि गरे होला प्रेम वियोगमा पर्नेहरूले, अथवा त्योभन्दा बढी दुखान्त घटनाहरू घटेको छ त्यो गीतलाई लिएर रिलेट भएर।
त्यसो अब दुःख नै त अब धेरै नै पनि पाइयो यो फिल्डमा आइसकेपछि होइन। तर विभिन्न बेग्लै बेग्लै खालको टिका टिप्पणीहरू हुने गर्छ अक्सर यो हाम्रो मिडियामा होइन। यो र यो गीतलाई लिएर पनि विभिन्न खालको टिका टिप्पणीहरू चाहिँ आएको हो। तर जस्तो अब यो गीतलाई लिएर चाहिँ अब मान्छे मऱ्यो अरे होइन, अनि मान्छे मऱ्यो भन्ने कुराहरू आएको, अनि
जस्तै कतिजनासम्मको कुरा आयो,
त्यो यति भन्ने त थाहा भएन होइन। त्यो नि अब आँखाले देखेको होइन र मलाई लाग्छ सायद होइन होला जस्तो लाग्ने मलाई, किनभने भएको भए त मलाई त्यो धेरै अब निगरानी हुन्थ्यो होला, सोधपुछ हुन्थ्यो, अर्को कुरा हो होइन। अनि अक्सर अब स्टेजमा अलिकति कमेडी कलाकारहरू जति हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा त्यो कमेडी गरेर डम्बर नेपालीको चाहिँ नियत खराब छ होइन, अन्तिमपल्ट भेट्न आऊ भनेर गइसकेको अर्कोसँग गइसकेको बुढीलाई किन बोलाएको होइन, के भन्नु खोजेको डम्बर नेपालीले भन्ने कुराहरू चाहिँ सायद मलाई लाग्छ। तर त्यो कुरा पनि टिका टिप्पणी त हो होइन, तर त्यो कुराले पनि सायद डम्बर नेपालीलाई धेरै माथि उठायो, हामीले यसलाई पोजिटिभली सोच्दाखेरि।
साँच्चै नि उहाँ भेट्न आउनुभयो?
त्यसो भेट्न आउने नै भन्ने त छैन होइन, तर पनि अब गीत हो, समग्रमा गीतलाई गीतको हिसाबले पनि हेर्नुपर्छ होइन।
तपाईँले कुन हिसाबले लेख्नु भएको थियो? तपाईँको शब्द सङ्गीत हो अनि तपाईँको आफ्नै स्वर भनेपछि त्यो गीतलाई जुन अहिले पनि धेरैलाई सुन्दाखेरि कर्णप्रिय लाग्छ होइन, यो सुन्ने लिसनरहरू पनि आफ्नो आफ्नो ठाउँमा क्षेत्रमा एउटा इस्टाब्लिस मान्छे भइसक्नु भएको छ होइन।
आफ्नै हो।
त्यो हिसाब सिनारी के थियो त्यो गीत सिर्जना गर्दा जसले चाहिँ त्यो लेभलको सिर्जना अहिलेसम्म डम्बर नेपालीले गर्न सकेको छैन भनेर त्यो आरोप खेपिरहनु परेको छ डम्बर नेपालीले?
त्यो कस्तो हुँदो रहेछ भने अब म धेरै गीतहरू, अरू पनि गीतहरू म आफ्नो लागि अनि म लगायत मैले अरू आर्टिस्टको लागि पनि गीतहरू कम्पोजहरू गरिरहेको हुन्छु होइन। तर कहिले कहिले चाहिँ अब कुन सिचुएसनमा पुगेर कसरी कम्पोज गरिन्छ अनि कुन कम्पोज चाहिँ सधैँभरि रहिरहन्छ एउटा विषय बनेर भन्ने कुरा थाहा नहुँदो रहेछ क्या। किनभने सृजना भन्ने कुरा त दिमागमा कुन शब्द कति बेला आउँछ भन्ने कुरा त थाहा नहुँदो रहेछ। त्यो भएर पनि होला सायद, मलाई त्यस्तो लाग्छ।
तपाईँले त्यो लेखेको सिनारीहरू अलिकति याद छ तपाईँलाई?
त्यस्तो अब जीवनमा घटेरै लेखेको भन्ने त होइन नै होइन, तर पनि अलिकति आफ्नो शब्द भएर, आफ्नो शब्द सङ्गीत भएर थोरै आफूमा रिलेटेड त हुन्छ नै।
भनेपछि तपाईँले त्यसमा एकदमै त्यो कति समय लगाएर गर्नुभएको थियो त्यो क्रिएसनहरूलाई यति यति
त्यो त मैले त्यो गीतको लागि त त्यो धेरै पहिला लेखेको गीत हो, जब म स्टार्टमा कम्पोजहरू गर्नु सिक्दै थिएँ त्यति बेला नै गरेको गीत हो। किनभने मैले आज आकाशमा एउटा तारा देखिनँ भन्दा धेरै पहिला कम्पोज गरेको चाहिँ अन्तिमपल्ट भेट्न आऊ हो। तर त्यसलाई अलिकति अब जमाना अर्कै थियो, यहाँ यस्तो खालको गीतहरू गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने हो हल्ला सुनेर त्यो गीतलाई मैले ब्याक राखेको थिएँ होइन। अनि पछाडि जस अब दोस्रो एल्बममा चाहिँ मैले यो गर्नै पर्छ भनेर मैले एक दुईजना साथीभाइहरूलाई सुनाउँदा एकदम झुन्डिने खालको रहेछ मुखमा भन्ने कुराहरू आयो। ठिकै छ गर्छु भनेर गरिसक्दा सक्दै सबैजनाले मन पराइदिनु भयो।
त्यो गीत चाहिँ कसरी चर्चित भयो जस्तो लाग्छ तपाईँले? कहाँनिरबाट चर्चित भयो जस्तो लाग्यो तपाईँलाई?
पहिलो कुरा त अब एउटा गीतको सबै शब्द मान्छेलाई मनपर्छ भन्ने नहुँदो रहेछ होइन, अहिलेसम्मको भोगाइमा होइन। र एउटा गीतको एउटा शब्दले छुने रहेछ। मलाई लाग्छ अब यो गीतको अलिकति टची टपिक्स बनिदिएको भनेको चाहिँ मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिमपल्ट भेट्न आऊ त्यो भएर हो जस्तो लाग्छ।
सिउँदो तिम्रो अर्कैकै हातबाट रङ्गाऊ तर अन्तिमपल्ट भेट्न आऊ। हिसाब किताब गर्न पनि होला कि
अहिले त्यतातिर नजाउँ।
यो गीत गुनगुनाउन मिल्छ अलिकति है, किनभने अलिकति झझल्को अलिकति जाउँ हामी फ्ल्यासब्याकमा।
ओके हुन्छ हुन्छ। मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ।
तर अन्तिमपल्ट भेट्न आऊ। र यो गीत सदाबहार रहेको छ। र अहिले अब नयाँ गीत कुन आउँदैछ तपाईँको?
मेरो अब यो आज भिडियो नै आउट गर्ने भन्ने कुरा भइरहेछ होइन। यो स्वेटर फाटेको भन्ने गीत आउँदैछ। जस अब यो अलिकति गाउँघरमा बोल्ने भाषा शैलीहरूलाई चाहिँ समेटेर होइन, प्रेमिकाले चाहिँ साँझको बेला आउन भेट्नु भनेर बोलाउँदाखेरि हुन्छ आउँछु भनेर त्यो एउटा ढाँटेको जस्तो होइन, तर म गइनँ किन गइनँ भनेर चाहिँ त्यो आफ्नो एउटा हुन्छ नि समस्याको चाहिँ खुलासा गरेको टाइपको गीत बनाएको छु। लामो समय पछाडि हेरौँ कस्तो हुन्छ होइन।
यसमा शब्द सङ्गीत कसको छ? म्युजिक भिडियो कसले डिरेक्सन गर्नुभएको छ?
शब्द सङ्गीत अब स्वर त सबै मेरो आफ्नै भइहाल्यो। भिडियो डिरेक्सन चाहिँ हाम्रो प्रवीण भट्ट भाइले गर्नु भएको छ।
यसमा मोडल पनि आफै?
यसमा जस अब त्यो एउटा क्यारेक्टर हो, सिम्पल क्यारेक्टर हो, दाइ आफै गरे पनि हुन्छ भन्ने कुराहरू आयो। ल ठिकै छ गरौँ न त त्यसो भए भनेर केटाको क्यारेक्टर चाहिँ मैले आफै गरेको छु। लेडिजमा चाहिँ हाम्रो सम्झना रिमाल बहिनी हुनुहुन्छ। जस अब उहाँ टिकटकबाट आउनु भएको जस राम्रै छ, उहाँको पनि एक्टिङ पनि राम्रो गर्नुभएको छ।
यो गीत गुनगुनाउन मिल्छ?
ओके हुन्छ। किनकि मेरो स्वेटर फाटेको, मेरो स्वेटर फाटेको, माया लाग्छ धेरै तिम्रो होइनौ ढाँटेको, माया लाग्छ धेरै तिम्रो होइन ढाँटेको। Thank you.
Okay, र तपाईँको इम्पोर्टेन्ट समयको लागि thank you so much, all the best तपाईँको नयाँ प्रोजेक्टको लागि पनि। र जाँदा जाँदै हामी जब साँझ पर्छ तिम्रो याद बढ्छ किन यो अलिकति सुन्नु।
हस्, thank you. यो मेरो शब्द सङ्गीत बितेका पल भन्ने मुभीबाट थियो। जब साँझ पर्छ तिम्रो याद बढ्छ किन यस्तो हुन्छ मलाई, मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई। Thank you.
Okay, thank you so much तपाईँको इम्पोर्टेन्ट समयको लागि। केही भन्न चाहनुहुन्छ कि अन्तिममा?
हस्, धन्यवाद। हस्, धन्यवाद। अब भर्खरै नयाँ गीत गरेको छु है, स्वेटर फाटेको होइन, कस्तो हुन्छ अब भोलिको दिनमा सबैजनाले सुनेर प्रतिक्रिया दिनुहोला, सपोर्ट गरिदिनु होला। त्यही हो, अब कलाकारले भन्ने अरू के हुन्छ र होइन, माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई मन पराइदिनु होला। धन्यवाद।
विशेष आभार तपाईँलाई र विशेष गरी तपाईँको तर अन्तिमपल्ट भेट्ने आऊ भन्ने कृतिमाथि रहेर मैले यति कुराकानी गर्न पाएँ। Thank you so much तपाईँलाई।
हस्, धन्यवाद।